जुन रफ्तारका साथ वर्तमान गृहमन्त्री सुधन गुरुङ नेपाली राजनीतिमा उदाए, लगभग त्यही गतिमा नै उनी विवादित पनि बन्दै गएका छन्। विगतका उनका विवादास्पद क्रियाकलापहरू पछिल्ला केही दिनदेखि दिनहुँजसो सार्वजनिक हुन थालेपछि गृहमन्त्री गुरुङ चौतर्फी घेराबन्दीमा परेका हुन्। फेवातालको अतिक्रमित जग्गामा सुधनको लगानी, मन्त्री परिषदले सार्वजनिक गरेको सम्पत्ति विवरण र सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा प्रहरी हिरासतमा रहेका बिचौलिया दीपक भट्ट तथा शङ्कर ग्रुपका सुलभ अग्रवालसँगको कनेक्सन एवं यी दुईको कम्पनीमा गरेको सेयर लगानी लुकाएको विषयले उनको गृहमन्त्री पद नै धर्मराउने सङ्केत गरेको छ। गिन्ती गर्दै हाई प्रोफाइल नेतादेखि व्यवसायीसम्मलाई कानुनी फन्दामा ल्याएर वाहवाही कमाएका उनै गृहमन्त्री गुरुङको सम्बन्ध नेपाली काङ्ग्रेसकी प्रभावशाली नेत्री आरजु राणा देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कोठासम्म पहुँच राख्ने बिचौलिया दीपक भट्टसँग कहाँबाट सुरु भयो भन्ने विषय अहिले गम्भीरताका साथ उठेको छ।
राइट टु रिकलको अथोरिटी नेतासँग हुन्छ। नेताले त्यो छलफल गर्ने हो। त्यो नेताले आवश्यक परेको सरोकारवाला पदाधिकारीहरू, सचिवालय सदस्यहरूसँग छलफल गर्ने हो। योभन्दा अगाडिको जुन राइट टु रिकल भयो त्यो पनि पार्टी सभापतिज्यूले पार्टीको वरिष्ठ नेता जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई सरोकार पत्र एउटा पठाउनु भयो र त्यसरी भएको हो।
सुधनमाथि उठेका प्रश्नले उनी मात्रै नभई सिङ्गो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नै बदनामित बनेको छ। गृहमन्त्रीमाथि यति धेरै गम्भीर प्रश्न उठ्दा पनि पार्टीको केन्द्रीय समितिको बैठकमा यसबारे छलफल गर्न समेत आवश्यक ठानिएन अथवा छलफल भए पनि रासोपालाई मत दिने मतदाताहरूप्रति उनीहरू जवाफदेही हुन चाहेनन्। यही क्याबिनेटबाट श्रममन्त्री दीपक शाहलाई हटाउँदा एक अर्कासँग भेट्न समेत आवश्यक नठानेका पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बालेन सुधनको हकमा भने लामो वार्तापछि लिखित स्पष्टीकरण सोध्ने निष्कर्षमा पुगेका छन्। गृहमन्त्री गुरुङ प्रधानमन्त्री बालेनकै रोजाइका पात्र भएका कारण लामिछानेले उनलाई पदबाट हटाउन दबाब दिनुको सट्टा स्पष्टीकरणमै सीमित राखेको देखिन्छ। गृहमन्त्री गुरुङले लघुवित्त कम्पनीमा रहेको सेयर लगानीका सम्बन्धमा सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै उक्त सेयर ऋण मार्फत लिएको दावी गरेका छन्। तर श्रममन्त्रीबाट बर्खास्त गरिएका दीपक शाहले भने आफूलाई स्पष्टीकरणको मौका समेत नदिएकोमा असन्तुष्टि जनाउँदै सामाजिक सञ्जालमा मात्र एक शब्द स्पष्टीकरण लेखेर व्यङ्ग्य गरेका छन्। शाहलाई हटाउने तर सुधनको विवादलाई अनदेखा गरेर अघि बढ्ने प्रवृत्तिले रासोपा र बालेनको सुशासनको सपना पुरा होला त, यो प्रश्न अहिले टटकारो बनेको छ। अनुसन्धानको दायरामा रहेको कम्पनीमा गृहमन्त्री आफै साझेदार हुँदा अनुसन्धान प्रभावित हुन सक्ने भन्दै उनको राजीनामाको माग उठ्न थालेको छ।
उहाँको त्यही त जहिले नयाँ नयाँ सुनिराखिन्छ है, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। अब हप्तामा दुई तिनचोटि सुनिराखिन्छ, घरि के घरि के भन्ने कुरा। त्यसले गर्दाखेरि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु।
दिनहुँजसो गृहमन्त्री गुरुङसँग जोडिएका विवादबारे तथ्य सार्वजनिक हुने क्रममा मुलुकको प्रमुख व्यवसायी घरानाका गोल्छा अर्गनाइजेसन पनि तानिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको हिरासतमा रहेका बिचौलिया भट्टले गरेको गैरकानुनी धितोपत्र कारोबारमा गोल्छा अर्गनाइजेसन पनि मुछिएको तथ्य खुलेको हो। विभागको निर्देशन बमोजिम धितोपत्र बोर्डले गठन गरेको छानबिन समितिले भट्टबाट भएका धितोपत्रहरूको खरिद र बिक्रीको सम्बन्धमा अनुसन्धान गर्दा उद्योग वाणिज्य सङ्घका शेखर गोल्छालाई समेत दोषी ठहर गरिएको छ। यद्यपि गोल्छा समूहका साथै विभिन्न उद्योगीहरू भने गृहमन्त्री गुरुङलाई पदबाट हटाउन हात धोएर पछि लागेको चर्चा समेत छ। यसैबीच गृहमन्त्री सुधनले पार्टी सभापति लामिछानेलाई पटक पटक भेटिसकेका छन्। सोमबार बुढा नीलकण्ठ पुगेका गृहमन्त्री तेस्रो पटक मङ्गलबार पनि सभापति निवासमै पुगेका थिए। तर आफ्नै क्याबिनेटका प्रधानमन्त्री बालेनसँग उनले भेट गरे नगरेको विवरण बाहिर आएको छैन। यदि यी गम्भीर प्रश्नहरूलाई व्यवस्था गर्दै सरकार र पार्टी अघि बढ्ने हो भने उनीहरूले दाबी गरेको सुशासनको जगमाथि प्रश्न उठ्ने निश्चित छ।
अब कति सम्पत्ति तपाईँहरूले लुकाउनु भएको छ, तपाईँहरूले आफूलाई छानबिनको दायरामा पनि ल्याउनु पर्यो। सम्पत्ति शुद्धिकरणको जुन कुरा छ त्यो चाहिँ पहिला तपाईँहरूबाट सुरु हुनु पर्यो, प्रधानमन्त्रीबाट सुरु हुनु पर्यो, गृहमन्त्रीबाट सुरु हुनु पर्यो, त्यसपछि अरूको कुरा त पछि आउँछ। तपाईँहरूले आफूलाई निष्पक्ष छानबिनको लागि प्रस्तुत गर्नु पर्यो। त्यो नैतिक हिम्मत तपाईँहरूले देखाउन सक्नु पर्यो। ठुला कुरा गरेर भएन, त्यो पारदर्शिता तपाईँहरूले देखाउन सक्नु पर्यो, त्यो उच्च नैतिकता तपाईँहरूले देखाउन सक्नु पर्यो।
साथै पार्टीभित्रैका अन्य नेताहरूमा पनि मनोमानी गर्ने साहस बढ्ने देखिन्छ। यही कमजोरीलाई साहस बनाएर ओइलिएका कांग्रेस र एमालेलाई पुनः शक्तिमा फर्किने मौका मिलेछ।
जसका कारण नेपाली कांग्रेसले त विज्ञप्ति नै निकालेर विवादित लगानीबारे गृहमन्त्रीमाथि तत्काल छानबिन सुरु गर्न माग गरेको छ। यस्तै नेकपा एमाले समेत गृहमन्त्रीबारे सार्वजनिक विवादमाथि प्रश्न उठाउने भएको छ। हिजोको दिनमा कांग्रेस र एमालेका नेताहरूमाथि पनि यस्तै प्रश्न उठ्थे र त्यसलाई पन्छाएर अघि बढ्दाको परिणाम आज उनीहरूको जुन हालत छ त्यसले नै वास्तविकता चित्रण गरिरहेको छ। यस्तो अवस्थामा संसदीय छानबिन समितिको माग गर्दै संसद अवरोध हुने स्थितिको सिर्जना नहोला भन्न सकिन्न। त्यसैले नयाँ पुस्ताको आशा र सुशासनको नारा दिएर सत्तामा पुगेका बालेन सरकारका गृहमन्त्री गुरुङमाथि लागेका आरोपहरू सामान्य मान्न सकिँदैन। बिचौलियासँगको साँठगाँठ र सम्पत्ति विवरणमा देखिएको अस्पष्टताले नयाँ भनिएका शक्तिहरू पनि अन्ततः पुरानै प्रवृत्तिको पुनरावृत्ति हुन् कि भन्ने संशय पैदा गरेको छ। यदि प्रश्न उठ्दैमा पद त्याग गर्ने र छानबिनमा सहयोग गर्ने उच्च राजनीतिक नैतिकता प्रदर्शन गरिएन भने यी दलहरूका लागि सुशासन केवल सत्तामा पुग्ने भर्याङ मात्र साबित हुनेछ। गल्तीलाई ढाकछोप गर्ने प्रयासले अन्ततः ती दल र व्यक्तिलाई मात्र होइन, जनताको व्यवस्थाप्रतिको भरोसालाई समेत धराशायी बनाउने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।